안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज मार्फत पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरूलाई आज हाम्रो यो नयाँ इपिएस टपिक बुकको लेसन 23 च्याप्टर 23 मा रहेको 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेर लाइन बाई लाइन ट्रान्सलेट गरेर यहाँहरूलाई युट्युब मार्फत चाहिँ भिडियो अपलोड गरेको छु र तपाईहरूलाई यो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र यसै गरी म चाहिँ 60वटा पुरै लेसनको 정보 र 문화लाई अपलोड गरिसकेपछि अन्य बुकलाई पनि त्यसमा चाहिँ नेपालीमा ट्रान्सलेट नगरिकन कोरियामा यसै गरी कोरियनमा फेरि एकदेखि थोरै थोरै गरेर म 60सम्म तपाईहरूलाई भिडियो अपलोड गरिदिनेछु। र त्यसमा भएका ग्रामर एक दिन हैन, एक दिन चाहिँ पाठ, त्यसको पाठ सम्पूर्ण तपाईलाई अपलोड गरेर म भिडियोमा राखिदिनेछु। र सबैभन्दा फर्स्टमा पहिला चाहिँ यहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिहाल्नुहोला। अब तपाईहरूलाई म यो नेपालीमा पढ्न आइहाल्छ तैपनि अलिकति सिकाउँछु है त। हेरौँ, बिस्तारै पढ्ने मजाले हैन, नआत्तिकन। 한국에 कोरियाको 우체국 हुलाक सर्भिस भनेको सेवा है त। हेरौँ, 우체국은 हुलाक चाहिँ 다른 अरू 사람에게 मानिसलाई 편지나 चिठी अथवा वा 문서 कागजात डकुमेन्ट्स सर्यु है, सोफो पार्सल थुङुल आदिलाई आदि फोनेल्ते पठाउने बेला इयोङहानुन प्रयोग गरिने खोसिमनिदा ठाउँ हो। यसरी तपाईले भिडियोलाई बुझेर पढ्नु पर्यो है त। फेरि हेरौँ, 외국에 विदेशमा 물건을 सामान फोनेल्तेनुन पठाउने बेलामा चाहिँ 국제 특급 우편 अन्तर्राष्ट्रिय हुलाक 서비스인 सेवा अथवा सर्भिस भएको EMS भनेको एक्सप्रेस मेल सर्भिस रुल भनेको लाई इयोङहामेन प्रयोग गर्यो भने 편리합니다 सहज हुन्छ। EMS로 EMS द्वारा 우편물을 हुलाकी सामान फोनेम्यन पठायो भने 빠르고 छिटो र 안전하게 सुरक्षित तवरले सुरक्षित गरी फान्नुन पाउने। 사람에게 मान्छेलाई मानिसलाई 전달할 수 있으며 जिम्मा लगाउन सकिन्छ भने 온라인에서 अनलाइनबाट 실시간으로 वास्तविक समयमा काट्नुहोला 배달 डेलिभरीको 상황을 अवस्थालाई 조회할 수 있어 चेकजाँच गर्न सक्ने भएर छोसुम्निदा राम्रो हुन्छ अथवा राम्रो छ भन्छ। यसलाई फेरि अर्कोपटक फेरि पढौँ ल। ल फेरि EMS ना भनेको EMS अथवा 국제 सोफो अन्तर्राष्ट्रिय पार्सल हाङगोङफ्यन हवाईजहाजद्वारा प्लेनद्वारा सनफ्यन पानीजहाजद्वारा अथवा पानीजहाजमा यसलाई अर्को फेफ्यन पनि भन्छ है। रोनुन भनेको आदिद्वारा चाहिँ फ्यन्जी चिठी छेक किताब ओत कपडा यी चाहिँ पठाउन सक्ने सामान हो है। 화장품 कस्मेटिक सामान थुङ्गुल आदिलाई 보낼 수 있지만 पठाउन सकिने भए तापनि 음식 खाना, 약 औषधि, 현금 नगद, 등은 भनेको आदि चाहिँ 보낼 수 없습니다 पठाउन सकिँदैन भनेको पठाउन सक्ने चाहिँ भनेको उफ्यनबाट पठाउन सक्ने, हुलाकबाट पठाउन सक्ने, EMS बाट पठाउन सक्ने चाहिँ चिठी भयो होइन, किताब भयो, कपडा भयो, कस्मेटिकका सामान भयो हो। अनि अर्को पठाउन नसक्ने सामान चाहिँ ल उम्सिक भनेको खाना पठाउन सकिँदैन, यो चाहिँ फोनेल्सु अम्नुन मुलगन है। अनि याक भनेको औषधि, ह्याङ्गुम भनेको नगद आदि चाहिँ पठाउन नसकिने छन् भन्छ। फेरि अर्को हेरौँ ल। मुल्लोन भनेको वास्तवमै अथवा पक्कै पनि, थोङसिङमुरिना भनेको जनावर, बोट बिरुवा अथवा है। ओके, यो थोङमुलबाट आएको, यो सिङमुलबाट आएको। या थोङसिङमुल भनेको जनावर हो, अनि बोट बिरुवा आदि भनेको अथवा है त, जनावर, बोट बिरुवा आदि। यसलाई थोङसिङमुरिना भनेको जनावर तथा बोट बिरुवा आदि, इन्वासङ प्रज्वलनशील, अनि मुलजिल भनेको पदार्थ, फोक्पालमुल विस्फोटक पदार्थ, थुङ्दो भनेको आदि पनि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन भनेको यो जनावर, अनि त्यसपछि खाद्य पदार्थ हो, अनि त्यसपछि यो प्रज्वलनशील जल्न सक्ने, बल्न सक्ने अनि पड्किन सक्ने सामान पनि उफ्यनमूलबाट पठाउन सकिँदैन भन्छ है त। ए तल हेरौँ फेरि। फेरि हेरौँ ल। खुङ्ने एस राष्ट्रभित्र छुङ्योहान महत्त्वपूर्ण भएका अथवा महत्त्वपूर्ण मुन्सना कागजात अथवा वा खोग्वावे मूल्यवान अथवा उच्च मूल्य भएका मुलफुम सामान थुङ्गुल आदि फोनेल तेनुन पठाउने बेला सुर्यङ वागिन पाएको चेक जाँच सबिसरुल सेवालाई छेगोङहानुन उपलब्ध गराउने थुङ्गिरो रजिस्टरद्वारा फोनेम्यन पठायो भने फोदा छन् आन्जन हाम्निदा भनेको सुरक्षित हुन्छ भन्छ। अब एकदम महत्त्वपूर्ण राष्ट्रभित्र है, राष्ट्रभित्र महत्त्वपूर्ण कागज होइन, मूल्यवान सामानहरू चाहिँ रजिस्टर गरेर पठायो भने अनि उहाँ पठाएर तपाईँले पाएको मान्छेले पायो कि पाएन भने पनि चेक जाँच गर्न सक्नुहुन्छ भन्छ है त्यो। यसलाई हेरौँ फेरि। उफ्यनमुरुल हुलाकी सामानलाई थुङ्गिरो रजिस्टरद्वारा फोनेमेन पठायो भने फादुन सारामी पाउने मान्छेले सुर्यङहु प्राप्त गरेपछि अथवा पाएपछि 서명을 हस्ताक्षर हागे थोय इक्कितेमुने हुने भएको कारणले गर्दा फोनेन पठाउने सारामी मान्छेले सुर्यङ पाएको सासिरुल सत्य तथ्यलाई अथवा वास्तविकतालाई वागिन हाल्सु इस्सुम्निदा चेक जाँच गर्न सकिन्छ भनेको यसरी तपाईँले रजिस्टर गरेर पठाउनु भयो भने चाहिँ हैन, अनि अर्को पाएको मान्छेले नाम अनि त्यसपछि साइन गरेर लग्ने हुनाले यो पनि तपाईँले चेक जाँच गर्नु, कुन मान्छे लग्यो अनि कसले साइन गर्यो भन्ने पनि थाहा भएको हुनाले यसमा अझ सजिलो हुन्छ भन्छ। अर्को हेरौँ ल। ओके, हानफ्यन अर्कोतर्फ हाङ्गुगे कोरियाको उच्छेगुगुन हुलाक चाहिँ उफ्यनमुल हुलाकी सामानको सबिसु सेवा ओए बाहेक, ओए भनेको बाहेक खान्दानान सामान्य उन्यङ सबिस्तो बैंकिङ सेवा पनि 제공합니다 उपलब्ध हुन्छ। 우체국에서도 हुलाकबाट पनि 은행과 बैंक जस्तै, 은행과 같이 बैंक जस्तै 계좌를 खाता 개설하거나 खोल्ने अथवा पोहमिना भनेको बिमा अथवा छक्कुमे रकम जम्मा गर्न खाइबहाल्सुदो दर्ता गर्न पनि इक्को सकिन्छ र खोङ्ग्वागुमुल भनेको पानी बिजुलीको सार्वजनिक बिल नाप्पुहाल्सुदो भुक्तानी गर्न पनि, नाप्पुहाल्सुदो भनेको भुक्तानी गर्न पनि इसुम्निदा सकिन्छ भन्छ है त। ओके, अहिले चाहिँ यो हुलाक मार्फत है सार्वजनिक बिल पनि तिर्न सकिन्छ हो। अनि ब्याङ्कको जस्तै खाता खोलेर जे जे पनि गर्न सकिन्छ भन्छ, यसले जम्मा पनि गर्न सक्छ भन्छ है त। ओके, बिमाको पैसा पनि त्यहीँ हुलाकबाट जम्मा गर्न सक्ने भयो, हो कि होइन भन्नु त। अनि पानी बत्तीको बिल पेमेन्ट गर्न पनि हुलाकबाटै सकिने भयो भन्छ। एकपटक 다시 한번 보세요. 한국의 कोरियाको 우체국 हुलाक 서비스 भनेको सेवा, कोरियाको हुलाक सेवा। पढौँ ल फेरि। 우체국은 हुलाक चाहिँ 다른 अरू 사람에게 मानिसलाई अथवा मान्छेलाई 편지나 चिठी वा 문서 कागजात डकुमेन्ट्स है, सर्यु पनि भन्छ। सोफो भनेको पार्सल, थुङुल भनेको आदि। फोनेल्ते पठाउने बेला इयोङहानुन प्रयोग गरिने खोसिम्निदा भनेको ठाउँ हो। 외국에 विदेशमा 물건을 सामान फोनेल्तेनुन पठाउने बेलामा चाहिँ 국제 특급 우편 अन्तर्राष्ट्रिय हुलाक सेवा 서비스인 सर्भिस सेवा है, सेवा भएको EMS के अरे EMS express mail service rule भनेको लाई इयोङहामेन प्रयोग गर्यो भने 편리합니다 सहज हुन्छ। EMS로 EMSद्वारा 우편물을 हुलाकी सामान फोनेम्यन पठायो भने 빠르고 छिटो र 안전하게 सुरक्षित गरी फान्नुन पाउने। 사람에게 मान्छेलाई 전달할 수 있으며 जिम्मा लगाउन सकिन्छ भने 온라인에서 अनलाइनबाट 실시간으로 वास्तविक समयमा 배달 상황을 डेलिभरीको अवस्थालाई 조회할 수 있어 चेकजाँच गर्न सकिने भएर छोसुम्निदा राम्रो छ। EMS나 EMS와 국제소포 अन्तर्राष्ट्रिय पार्सल 항공편 हवाईजहाजद्वारा 선편 पानीजहाजद्वारा रोनुन भनेको चाहिँ 편지 चिठी छेक किताब ओत कपडा यो चाहिँ फोनेल्सु इन्नुन मुल्गन है। 화장품 कस्मेटिक सामान थुङुल आदिलाई फोनेल्सु इच्चिमान पठाउन सकिने भए तापनि उम्सिक खाना याक औषधि ह्याङ्गुम नगद थुङ्गुन भनेको आदि चाहिँ फोनेल्सु अप्सुम्निदा भनेको पठाउन सकिँदैन। मुल्लोन वास्तवमै पक्कै पनि थुङसिङमुरिना भनेको यो थुङमुल यो सिङमुलबाट थुङसिङमुरिना भनेको जनावर बोटबिरुवा अथवा इन्वासङ प्रज्वलनशील मुलजिल भनेको पदार्थ फोक्पालमुल विस्फोटक पदार्थ थुङ्दो आदि पनि फोनेल्सु अप्सुम्निदा पठाउन सकिँदैन भन्छ। यसरी ओके, फेरि हामी तल जाउँ है त। 국내에서 राष्ट्रभित्र 중요한 महत्त्वपूर्ण 문서나 कागजात अथवा वा 고가의 मूल्यवान अथवा उच्च मूल्यको 물품 सामान थुङुल आदि फोनेल तेनुन पठाउने बेला सुर्यङ पाएको 확인 चेकजाँच 서비스를 सर्भिसलाई अथवा सेवालाई 제공하는 उपलब्ध गराउने थुङ्गिरो रजिस्टरद्वारा फोनेम्यन पठायो भने 보다 झन 안전합니다 सुरक्षित हुन्छ। 우편물을 हुलाकी सामानलाई थुङ्गिरो रजिस्टरद्वारा फोनेम्यन पठायो भने फादुन पाउने सारामी मान्छेले सुर्यङहु प्राप्त गरेपछि 서명을 हस्ताक्षर हागे हुने थोय भएको 있기 때문에 भनेको कारणले गर्दा फोनेन पठाउने सारामी मान्छेले सुर्यङ पाएको 사실을 सत्य तथ्यलाई 확인할 수 있습니다 चेक जाँच गर्न सक्छ अथवा सकिन्छ भन्छ। तल जाउँ। 한편 अर्कोतर्फ 한국의 कोरियाको 우체국은 हुलाक चाहिँ 우편물 हुलाकी सामानको 서비스 सेवा 외에 बाहेक 간단한 सामान्य 은행 बैंकिङ 서비스도 सेवा पनि 제공합니다 उपलब्ध हुन्छ। 우체국에서도 हुलाकबाट पनि 은행과 같이 बैंक जस्तै 계좌를 खाता 개설하거나 भनेको खोल्ने अथवा 보험이나 भनेको बिमा अथवा 적금에 रकम जम्मा गर्न 가입할 수도 दर्ता गर्न पनि 있고 सकिन्छ र 광고물 पानी बिजुलीको सार्वजनिक बिल 납부할 भुक्तानी गर्न 할 수도 있습니다 गर्न पनि सकिन्छ भन्छ। यसरी तपाईँहरूले गर्नु पर्यो। आजकल चाहिँ के छ अरे, ब्याङ्कको जस्तै सामान्य खाता खोल्ने अनि त्यसबाटै बिमाको पैसा अनि पानी बत्तीको बिल पनि हुलाकबाटै पठाउन सकिन्छ भनेर यसले भन्यो। पठाउन नसकिने चाहिँ औषधि हो, खाना, त्यसपछि थुङमुल सिङमुल जनावर चाहिँ पठाउन सकिँदैन। अनि सामान्य खालका छेक होइन, ओत 화장품 चाहिँ पठाउन सकिन्छ भन्छ। यसबाट इक्जाममा आउँछ है, तपाईँहरूलाई चित्रहरू राम्रोसँग हेर्नुहोला। अब योभन्दा पुरानो ओल्ड लेसनको च्याप्टर 23 मा चाहिँ के थियो त्यो पनि हेरौँ है त। यो पनि मोस्ट इम्पोर्टेन्ट छ, हेरौँ ल। ओके, 한국인들에게 भनेको कोरियनहरूलाई, 나이란 भनेको उमेर भन्नाले कोरियनहरूलाई चाहिँ उमेर भन्नाले कस्तो लाग्छ, कस्तो उमेरले चाहिँ उमेरलाई के मान्छन् भनेर भनेको छ। ओके, हेरौँ ल। 한국에서는 भनेको कोरियामा चाहिँ 처음 फर्स्ट टाइम पहिलो पटक 보는 भेट्ने भेटेको 사람에게도 मान्छेलाई पनि 나이를 उमेर 자주 प्राय 물어봅니다 भनेको सोधिन्छ है त। ओके, 외국인들은 विदेशीहरू चाहिँ 한국인들의 कोरियनहरूले 처음 पहिलो पटक फर्स्ट टाइम 만났을 때 भेटेको बेला अथवा भेट्दाखेरि 나이를 उमेर 물어봐서 सोधी हेरेकोले अथवा सोधी हेरेर 당황하는 भनेको अचम्मित हुने अथवा लज्जित हुने 경우가 अवस्था 있는데 भएकोले 한국에서는 कोरियामा चाहिँ 나이를 उमेरलाई 묻는 सोध्ने 것이 कुरा। 실례되는 गलत हुने 행동은 व्यवहार चाहिँ अथवा क्रियाकलाप चाहिँ 아닙니다 भनेको होइन अथवा कार्य पनि होइन। कोरियनहरूले चाहिँ उमेर सोध्ने कुरा चाहिँ गलत हुने कार्य होइन भन्छ ल। 왜냐하면 किनभने 한국에서는 कोरियामा चाहिँ 나이가 많은 उमेर धेरै भएको 사람에게는 मान्छेलाई 높임말을 शिष्ट भाषा 쓰는 प्रयोग गर्ने 등 आदि 예의를 शिष्टाचारलाई 지켜야 하기 때문입니다 भनेको पालना गर्नुपर्ने भएको कारणले हो भन्छ ल। 높임말을 शिष्ट भाषा 쓰는 प्रयोग गर्ने 것 कुरो 말고도 भनेको बाहेक पनि 어른 ठुला बडा 앞에서 अगाडि 지켜야 하는 भनेको पालना गर्नुपर्ने 행동들이 व्यवहारहरू अथवा कार्यहरू 있는데 भएकोले 어떤 कस्ता 것인지 भनेको कुरा भनेर 알아볼까요 बुझी हेरौँ त अथवा हेरौँ त जानी हेरौँ त भन्छ। एकपटक फेरि यसलाई फेरि हेरौँ ल। 한국에서는 कोरियामा चाहिँ 처음 पहिलो पटक 보는 भेट्ने 사람에게도 मान्छेलाई पनि 나이를 उमेर 자주 प्राय 물어봅니다 भनेको सोधिन्छ भनेको दिनदिनै आज नि सोध्ने भोलि नि सोध्ने होइन है, प्राय धेरै मान्छेलाई चाहिँ सोधिन्छ, एकपटक सोधिन्छ अनि सोधिँदैन नि फेरि है। ओके हेरौँ। 외국인들은 विदेशीहरू चाहिँ 한국인들이 कोरियनहरूले अथवा कोरियन मानिसहरूले 처음 पहिलो पटक 만났을 때 भेट्दाखेरि अथवा भेटेको बेला 나이를 उमेर 물어봐서 सोधी हेरेर अथवा सोधी हेरेकोले 당황하는 भनेको अचम्मित हुने अथवा लज्जित हुने 경우가 अवस्था 있는데 भएकोले 한국에서는 कोरियामा चाहिँ 나이를 उमेरलाई 묻는 सोध्ने 것이 कुरा 실례되는 गलत हुने 행동은 कार्य चाहिँ 아닙니다 होइन भन्छ है त। ओके। 왜냐하면 किनभने 한국에서는 कोरियामा चाहिँ 나이가 उमेर 많은 धेरै भएको 사람에게는 मान्छेलाई चाहिँ 높임말을 शिष्ट भाषा 쓰는 प्रयोग गर्ने 등 आदि 예의를 शिष्टाचारलाई 지켜야 하기 때문입니다 भनेको पालना गर्नुपर्ने भएकोले हो भन्छ। 높임말을 शिष्ट भाषालाई 쓰는 प्रयोग गर्ने 것 कुरा 말고도 बाहेक पनि 어른 ठुला बडा 앞에서 अगाडि 지켜야 하는 पालना गर्नुपर्ने 행동들이 कार्यहरू 있는데 भएकोले 어떤 कस्तो 것인지 भनेको कुरा भनेर अथवा भन्ने 알아볼까요 सोधी हेर्नु त अथवा बुझी हेरौँ त भन्छ। अब के के रहेछन् हेरौँ ल, ठुला बडाको अगाडि गर्नुपर्ने कार्यहरू है त। 밥을 먹을 때 भात खाँदाखेरि अथवा भात खाने बेला 어른이 ठुला बडाले 먼저 सुरुमा 숟가락을 भनेको चम्चालाई 들 때까지 उचाल्ने बेलासम्म 기다리기 पर्खिने। 어른이 ठुला बडाले सिक्सारुल खाना माछिल्तेकाजी सकाउने बेलासम्म छारिएस स्थानबाट अथवा सिटबाट इरनाजी आङ्खी नउठ्ने। सुरुल मासिल्ते रक्सी पिउने बेला। अरुनके ठुला बडालाई सुरुल रक्सी फादुल्ते पाउने बेला, या त ठुला बडाबाट रक्सी पाउने बेला चाहिँ थु दुईटा सोनुरो फात्की हातले लिने। अरुनी ठुला बडाले मन्ज सुरुमा सुरुल रक्सी मासिन उये पिएपछि मासिगी पिउने। अरुन आफेसनुन ठुला बडा अगाडि चाहिँ खोगेरुल शिरलाई थोल्लिगो घुमाएर सुल रक्सी मासिगी भनेको पिउने। ओके। मुल्गनुल छुगो फादुल्ते भनेको सामानलाई छुगो भनेको दिने, लिने बेलामा चाहिँ के गर्ने भन्छ है त। अरुनके ठुला बडालाई मुल्गनुल सामान थुरिल्ते टक्र्याउने बेला थु दुईवटा सोनुरो हातले थुरिगी दिने। अरुनी ठुला बडाले मुल्गनुल सामान छुसिल्ते भनेको दिने बेला अथवा ठुला बडाले हामीलाई सानोलाई दिने बेला थु सोनुरो दुई हातले फात्की भनेको लिने भन्छ। खित्थामा छ ल, तल हेरौँ। ओके, खिथा भनेको अन्य। इन्सारुल हाल्तेनुन भनेको अभिवादन गर्ने बेला गर्दाखेरि हरिरुल कम्मरलाई सुगिगी भनेको यसलाई के गर्ने, खुम्च्याउने अथवा निहुर्याउने भन्छ। अरुन आफेस ठुला बडा अगाडि थाम्बे चुरोट फिउजी आङ्खी नपिउने। छियाछरिना सबवे ट्रेन अथवा फसुएस बसमा अरुनके ठुला बडालाई छारी सिट याङ्बो आगी भनेको छोडिदिने अथवा खाली गर्ने भन्छ। यो चाहिँ गर्न नहुने कार्य अथवा गर्ने कार्य, ठुला बडाको उमेर ठुलो भएको मान्छेको अगाडि चाहिँ के कार्य गर्ने भनेर फेरि एकपटक हेरौँ ल। फेरि फाबुल, यो फाबुल मगुल्ते भात खाँदाखेरि के गर्नु पर्यो ठुलाको अगाडि हेरौँ है। अरुनी ठुला बडाले मन्ज सुरुमा सुत्कारागुल चम्चालाई थुल्तेकाजी उचाल्ने बेलासम्म खिदारिगी पर्खिने। अरुनी ठुला बडाले सिक्सारुल खानालाई माछिल्तेकाजी सक्ने बेलासम्म छारिएस सिटमा इरनागिजी आङ्खी भनेको सिटबाट नउठ्ने भन्छ है त। सुरुल मासिल्ते रक्सी पिउँदाखेरि के गर्ने ठुला बडाको अगाडि? अरुनके ठुला बडाबाट सुरुल रक्सी फादुल्ते लिने बेला थुसोनुरो फात्की दुई हातले गिलास थाप्ने है त। अरुनी ठुला बडाले मन्ज सुरुमा सुरुल रक्सी मासिन उये पिएपछि मासिगी भनेको पिउने। अरुन आफेसनुन ठुला बडा अगाडि खोगेरुल शिरलाई थोल्लिगो घुमाएर सुरुल मासिगी रक्सी पिउने। मुल्गनुल छुगो फादुल्ते भनेको सामान लिने, दिने अथवा लिने बेला के गर्ने भन्ने छ। अरुनके ठुला बडालाई मुल्गनुल सामान थुरिल्ते दिने बेला थु सोनुरो थुरिगी भनेको दुई हातले दिने। अरुनी ठुला बडाले मुल्गनुल सामान छुसिल्ते दिने बेला थु सोनुरो दुई हातले फात्की भनेको लिने। हामीले दिँदा पनि दुई हातले लिने अनि ठुला बडाबाट पाउँदा पनि दुई हातले लिने है त। खिथामा हेरौँ ल। खिथा भनेको अन्यमा हेरौँ। खिथा भनेको अन्य। इन्सारुल हाल्तेनुन भनेको अभिवादन गर्ने बेला हरिरुल कम्मर सुगेगी भनेको निहुर्याउने अथवा यसलाई के भन्ने, यसलाई कम्मर झुकाउने भन्छ। अरुन आफेस ठुला बडाको अगाडि थाम्बे चुरोट फिउजी आङ्खी भनेको नपिउने, छिया छरिना भनेको ट्रेन, सबवे ट्रेन वा फसुएस भनेको बसमा, अरुणके ठुला बडालाई छारी सिट, याङ्बो हागी भनेको खाली गरिदिने भन्छ है त। ओके, अब तपाईहरुलाई म सिमिलर मिनिङ र ग्रामरमा देखाउँछु थोरै है, अनि त्यसपछि हामी यसलाई सक्छौँ। स्क्रिनसट गरेर राख्नु ल यसलाई। Okay, similar meaning most important छ, हेरौँ ल। यगुम भाडा खर्च, फियोङ खर्च। अब यहाँ अगाडि बिजुली राख्न पनि सक्यो, बस राख्न पनि सक्यो, खेथोङ राख्न पनि सक्यो, छङ्गी राख्न पनि सक्यो, सबै सक्यो है। फी भनेको फी भइहाल्यो। फोनेदा पठाउनु, फुच्छिदा पठाउनु, फाल्सोङ आधा पठाउनु, अनि छन्सोङ आधा पनि पठाउनु। यो चाहिँ अलिअलि लाग्ने तरिका चाहिँ फरक हुन्छ ल। फे भनेको पानी जहाज, अनि सनबाग भनेको पानी जहाज भइहाल्यो। अनि खुन्मु काम, अम्मु काम, इल काम, अर्को छागप काम, अनि छिङमु भनेको नि यो चाहिँ काम र कार्य हुन्छ। ओके, अनि फान्नुन सारम पाउने मान्छेलाई सुछुइन भन्छ है, सुछुइन के भन्छ अरे? सुछुइन भन्छ। थोछाक आधा आइपुग्नु, थोदारादा भनेको नि आइपुग्नु। यसलाई स्क्रिनसट गरेर राखेर पढ्नु होला, काम लाग्छ ल। फेरि हामी यता जाउँ है, हेरौँ। यो फेरि यो चाहिँ केमा काम लाग्छ भने यो चाहिँ पाइचार्टमा काम लाग्छ है। ओके, यो थाम्ता भनेको उस्तै उस्तै हुनु, थोङ्गिरादा भनेको उस्तै हुनु, खात्था भनेको उस्तै हुनु, तोक्कात्था भनेको उस्तै हुनु, फिसुत आधा उस्तै हुनु, इल्छी आधा उस्तै हुनु है त। यो पाइचार्ट पनि काम लाग्छ, अन्त पनि काम लाग्छ। हुक माटो, थोसा माटो, अनि थोसक भनेको माटो ढुङ्गा है, सँगै मिलेको। मुगे माटो पनि हुन्छ, ढुङ्गा पनि हुन्छ। मुगे भनेको तौल, छेजुङ तौल, हाजुङ भनेको तौल। सादा प्याकिङ गर्नु, फोजाङ आधा प्याकिङ गर्नु, फेसोङ आधा डेलिभरी गर्नु, फेदार आधा डेलिभरी गर्नु, छन्दार आधा डेलिभरी गर्नु। ओके, ओरेमान लामो समय, मोछरम लामो समय, ओरे भनेको लामो समय, खोयाङ गाउँ, सिगोल गाउँ, माउल भनेको नि गाउँ। यसलाई स्क्रिनसट गरेर राख्नु होला, फेरि तल पनि छ। यो थोङ्ने भनेको नि गाउँ, फिसादा महँगो हुनु, खोगा भनेको महँगो हुनु, समयङ आधा साइन गर्नु, साइन आधा साइन गर्नु, छेगेर आधा साइन गर्नु, छिलमुन विशेष सरी प्रश्न, उइमुन प्रश्न, मुन्जे प्रश्न, मुरुम भनेको प्रश्न, पारुदा छिटो हुनु, इरुदा छिटो हुनु, सदुरुदा हतार गर्नु छिटो हुनु, अनि खुफादा भनेको छिटो हुनु, अर्जेन्ट हुनु है त। फोक्पार आधा विस्फोट हुनु, थजिदा विस्फोट हुनु, सिल्सु आधा गल्ती गर्नु, छालमोत आधा गल्ती गर्नु। ओके, फेरि तल हामी हेर्छौँ, यसलाई स्क्रिनसट गरेर राखेर पढ्नु होला। ल, छरी आधा व्यवस्थापन गर्नु, छङ्नी आधा व्यवस्थापन गर्नु, फोनेन सारम पठाउने मान्छे, अनि फाल्सिनिन भनेको पठाउने मान्छे, पाउने मान्छेलाई के भनिन्छ अरे? फान्नुन सारम र सुछुइन है त। थुङ्गी भनेको दर्ता, खाइब दर्ता, छप्सु दर्ता, थुङ्नोक दर्ता। ओके, फात्ता लिनु पाउनु, अत्ता लिनु पाउनु, सुरेङ आधा लिनु पाउनु, छोवे चेक जाँच, वागिन चेक जाँच, खम्थो चेक जाँच, सिम्सा चेक जाँच, अनि खम्सा चेक जाँच, अनि तल खम्जिन पनि होला यहाँ तल। ओके, मस्त छ, हेर्नु पर्यो। मुगेरुल छेदा तौल नाप्नु, मुगेरुल थाल्दा तौल नाप्नु, अनि खेर्याङ आधा पनि तौल नाप्नु। ओके, छिरुदा बुझाउनु तिर्नु, नेदा बुझाउनु तिर्नु, अनि छेछुरादा भनेको पेस गर्नु है, यसको नेदाको सिमिलर मिनिङ हो। अनि खम्जिन भनेको चेक जाँच, मुन्स र सर्यु भनेको डकुमेन्ट, अनि हाङ्गोङग्वान र फियङ्गी फियो भनेको प्लेन टिकट, केजिदा फुट्नु टुटफुट हुनु, फासन थोइदा पनि के अरे टुटफुट हुनु फुट्नु। अब यहाँ तपाईँलाई ग्रामर यो न न उन नुन्दे भन्ने ग्रामर एकदम इम्पोर्टेन्ट छ, यो मिछुलमा आउँछ है, यहाँ तपाईँले बुझ्नुपर्ने कुरा यो नुन्दे है, एक्सन भर्बमा चाहिँ के लाउने? नुन्दे। एक्सन भर्बमा जस्तो सिधै फाच्छिम भए पनि नभए पनि नुन्दे लाउने। खादाको खानुन्दे, के हुन्छ अरे? खानुन्दे। मक्ताको मङ्नुन्दे हो। अनि मान्दुल्लाको ल फाच्छिममा मान्दुनुन्दे, के हुन्छ अरे? मान्दुनुन्दे। अनि फेरि यतापट्टि हेरौँ, इत्ता र अप्ता पनि के लाउने? नुन्दे, इन्नुन्दे, अब्नुन्दे, होइन? अनि पास्टमा नि के लाउने? हेन्नुन्दे गर्ने। के गर्ने रे? हेन्नुन्दे गर्ने। यो चाहिँ सबै केमा भयो? एक्सन भर्बमा भयो। अब क्वालिटी भर्बमा के लाउने हेर्नु ल। क्वालिटी भर्बमा चाहिँ यो ल फाच्छिम र भवेल इन्डिङमा नलाउने, अन्य कन्सोनेन्टमा उन लाउने, बवाला फाच्छिम हट्नेवालामा उन्दे लाउने है त। ओके, छोत्था छौन्दे, थप्ताको थउन्दे, टीवाला उ, अनि फापुदाको फापुन्दे, यसरी लाउने है त। अनि यसलाई नाउनमा पनि लगाइन्छ इन्दे है। यो पनि फाच्छिम भए पनि नभए पनि सिधै इन्दे गर्ने। उइसा इन्दे, हाक्सेङ इन्दे, होइन? अनि युगा इन्दे, यसरी गर्नु पर्यो। तल फेरि हेरौँ है त, दुईटा क्वेसन छ, दुईटा ग्रामर छ। अनि यो एक्सन र क्वालिटी दुइटैमा लाग्छ जियो ल। सूत्र एउटा छ, यसलाई सर्टकटमा चाहिँ जियो गर्छ क्या, खाच्यो, ओच्यो गर्छ, क्रच्यो गर्छ यसरी हो। जियो लागेपछि हो अनि होइन त, हो त भनेर क्वेसन हुन्छ। यहाँ क्वेसन हुनुपर्ने मिस्टेक भएछ है। ओके, हेरौँ ल। मक्चियो खाने होइन त, होइन? फच्चियो सिधै ल्याएर जोडिँदा नि फच्चियो भनेको हेर्नुभयो होइन त। अर्को छुप्चियो जाडो छ होइन त भन्छ। नाउनमा चाहिँ जियो र इजियो गर्ने। अनि खिमफाबिचियो भनेको खिमफाब हो होइन त भन्छ। अनि नामुजियो रुगा हो न के अरे रुख हो भन्छ। अनि खिजा भनेको खिजाजियो भनेको पत्रकार हो भन्छ। यो पनि क्वेसन हुन्छ है त। ओके, आजलाई यति गरौँ ल। अब भोलि म 24 पाठ फेरि लिएर आउनेछु। 30 पाठबाट अलि माथि गाह्रो गाह्रो छ, यसलाई इक्जाम नजिकै आउँदैछ, दसैँ पनि आउँदैछ, बिर्सिनु होला, दसैँ तिहारसँगै सबै चाहिँ बिर्सिनु होला है फेरि। यसलाई तपाईँले मजाले पढ्दै गर्नुभयो भने सजिलो हुन्छ। ओके, 감사합니다।